दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोर बिहिबार काठमाडौँ आउने। भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोरले प्रधानमन्त्री बालेन्द्र शाहसँग शिष्टाचार भेटवार्ता गर्नका लागि समय माग। संविधान संशोधन कार्यदलले संविधानविदसँग थाल्यो छलफल। छलफलमा सहभागी विज्ञहरूले संविधान संशोधनको विषयमा आफ्नो सुझाव र धारणा प्रस्तुत। अन्य क्षेत्र सङ्कुचनमा रहे पनि ऊर्जा क्षेत्रले अभूतपूर्व फड्को मारेको सरकारी तथ्याङ्क। विद्युत जडित क्षमता 2082 फागुन मसान्तसम्म आइपुग्दा करिब 6 गुणाले बढेको जानकारी। राष्ट्रपतिद्वारा भानु साहित्य उद्यानको शिलान्यास। भानु साहित्य उद्यानको अवधारणामा भानुभक्तको जीवनी, व्यक्तित्व, कृतित्व र योगदानलाई मूर्त रूप दिने चिन्तन समेटिएको जानकारी। नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे सर्वसम्मत चयन। सर्वसम्मत रूपमा आङदेम्बेलाई दलको नेता चयन गरिएको निर्वाचन समितिका संयोजकद्वारा जानकारी। शिक्षा, विज्ञान तथा प्रविधि र खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिवी क्रिकेट मैदान नभत्काइने जानकारी। सम्झौता नवीकरण गर्ने तयारी रहेको जानकारी। नेपालका लागि जापानका राजदूत माएदा तोरु र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिना बीच शिष्टाचार भेटवार्ता। एआई र साइबर सुरक्षा सहयोगबारे छलफल। माइतीघरमा श्रीमतीमाथि हातपात भएको महेश बस्नेतको दावी। निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न माग। वैदेशिक रोजगार विभागद्वारा 3 मेन पावरलाई कारबाही। कारबाहीमा पर्नेमा एसोसिएट welcome international प्राली, मास ह्युमन रिसोर्स प्राली र टेस्ला ओसिज प्राली रहेका छन्। वाइन उद्योगलाई विशेष सहुलियत दिन उद्योगीको माग। स्वदेशी र आयातित वाइनमा समान कर दर कायम गरिँदा स्थानीय उत्पादन प्रतिस्पर्धामा उत्रिन नसकेको भनाई। शनिबार साँझदेखि अवरुद्ध बीपी राजमार्ग पुनः सञ्चालनमा। सोमबार दिउँसो 3:30 बजेदेखि सवारी आवागमन पुनः सुचारू गरिएको सडक डिभिजन कार्यालयद्वारा जानकारी। सरकारले सशस्त्र प्रहरी बलको आइजिपीमा एआइजी नारायण दत्त पौडेललाई नियुक्त। सोमबार बसेको मन्त्रीपरिषद बैठकले पौडेललाई आइजिपीमा नियुक्त गरेको जानकारी। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश र काङ्ग्रेस पार्टीको पछिल्लो अवस्थाबारे बुद्धिजीवीहरूसँग छलफल। छलफलमा कङ्ग्रेस नेताहरू, बुद्धिजीवी र जेनजी युवाहरूको सहभागिता। 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण सुरु। आयोजनाले पहुँच मार्ग, विद्युत गृह, सुरुङ र प्रसारण लाइन निर्माणलाई समानान्तर रूपमा अघि बढाएको जानकारी। सामाजिक सञ्जालमा भ्रामक पोस्टरप्रति सुहाङको आपत्ति, सतर्क रहन सञ्चारकर्मीलाई आग्रह। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार। परिसूचक 7.73 अङ्कले बढेर 2796.43को बिन्दुमा कायम। युएईद्वारा आइसिसी क्रिकेट विश्वकप लिग 2मा ओमन विरुद्ध 25 रनको जित। यो जितसँगै 22 खेलमा 12 अङ्क जोडेको युएई पुछारमा।